नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुव राजरियाल र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ एकजना चर्चित लोकप्रिय गायक आनन्द कार्की। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
पछिल्लो समय तपाईँको बेलायतको बसाइ त लामो लामो भयो होइन, कति महिनादेखि यता हुनुहुन्छ?
म चाहिँ 14 अक्टोबरमा आएको दसैँको ताका।
हजुर।
र दसैँदेखि पर्सनल भिजिटमा आएको थिएँ। कुनै सङ्घ संस्था यताउता कसैले इन्भाइट गरेको होइन, म पर्सनल भिजिटमा आएको थिएँ।
भनेपछि दसैँ तिहार हुँदै अब माघे सङ्क्रान्ति पनि बेलायतमै मान्नेसम्म आइपुग्यो होइन?
आइपुग्यो अहिले, किनभने कि आउने बित्तिकै धेरै भनौँ न साथीभाइहरूलाई सबैलाई थाहा भयो म यहाँ छु भनेपछि।
हजुर।
र बेलायतका जति पनि मेरा फ्यानहरू छन् उहाँहरूले चाहिँ मेरो सोहरू गीत नसुनी आनन्द कार्कीलाई नजान दिने भन्ने कार्यक्रमले गर्दाखेरिमा त्यो प्रोग्राम बढ्दै बढ्दै जाँदाखेरिमा।
हजुर। हो हो, तपाईँ व्यक्तिगत भ्रमणकै रूपमा आउनुभएको रहेछ, तर तपाईँले त यहाँ धेरै कार्यक्रम गर्नुभयो नि होइन?
हजुर हजुर हजुर।
जस्तो के कति कार्यक्रमहरू गरियो, कहाँ कहाँ कस्तो कस्तो गाइयो के?
अब जस्तो कि अब थाहा हुँदै गयो, मान्छेहरूले रिक्वेस्ट गर्दै गए कार्यक्रमको लागि होइन, त्यसले गर्दाखेरिमा चाहिँ नकार्न पनि सकिएन र त्यस कारणले कार्यक्रमहरू पनि गर्दै गयो भनौँ न। गर्दा गर्दै अब लगभग 1.5 दर्जन जति कार्यक्रम भइसकेको छ।
हजुर।
हजुर।
अझै पनि कार्यक्रमहरू छन्?
अहिले पनि कार्यक्रमहरूको माग धेरै छ र
यो सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ, के छ अब अझ कति कार्यक्रमहरू गर्ने योजना छ, कहिले नेपाल फर्किने हो?
नेपाल फर्किने 3 चोटि क्यान्सल गरिसकेँ।
हजुर।
जाने प्रोग्राम बनाउँछु तर अब त्यस्तै कार्यक्रमले नयाँ नयाँ कार्यक्रम र अब नेपालमा पनि अलिक सिचुएसन त्यस्तै छ, अलि समस्या छ नेपालमा पनि।
कार्यक्रमहरू नयाँ नयाँ कार्यक्रमहरू प्रस्ताव आउँछ। हजुर।
त्यस कारणले पनि अब मलाई फेरि यहाँ आएर यस्तो लागेको छैन कि म नेपाल बाहिर छु। यति नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ र त्यो माया पाइरहेको छु कि लागेको छैन म नेपाल बाहिर छु। त्यस कारणले पनि म चाहिँ अलिकति डेटहरू चाहिँ बढाइरहेको छु, तर चाँडै नै फर्किन्छु म।
यस्तो बेलायतका विभिन्न ठाउँहरूमा कार्यक्रम गर्दा यहाँ बसिरहेका नेपाली श्रोता दर्शकहरूमाझ चाहिँ तपाईँले गीत गाइरहँदा उनीहरूको रेस्पोन्स कस्तो आउँछ? त्यो तपाईँले नेपालमा गर्ने कार्यक्रमहरूमा भन्दा अथवा अन्य देशहरूमा गर्ने कार्यक्रमभन्दा केही फरक पाउनुभयो?
मैले साह्रै फरक पाएको छु। हेर्नुहोस्, अब यहाँ के छ भने कि अरू धेरै कार्यक्रममा चाहिँ ग्रुप पनि हुन्छ, धेरै अब एक दुईजना तिनजना सिङ्गर पनि हुन्छन्, तर यहाँ त एकल सो गरिरहेको छु। तर एकल सो गर्दाखेरिमा पनि यति सपोर्ट र यति माया मैले पाएको छु यहाँ युकेमा आएर होइन। मलाई चाहिँ यस्तो जुन सम्मान र जुन एउटा रिस्पेक्ट र जुन एउटा सपोर्ट छ त्यो मैले अरू त्यति ठाउँमा मैले पाएको थिइनँ जुन यहाँ पाइरहेको छु।
हुन्छ। र तपाईँले अहिले जस्तो जुन फ्रिक्वेन्सीमा कार्यक्रमहरू गरिरहनु भएको छ नि, जुन एउटा उसमा त्यो सायदै कमै कलाकारहरूले गरेका होलान् जस्तो भनौँ न, यो एउटा छोटो समयको अवधिमा यति धेरै कार्यक्रमहरू, अझै पनि तपाईँ त्यो अवधिमा व्यस्तता, अब यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर। अब यो असाध्यै राम्रो हो र म लक्की पनि सम्झिन्छु आफूलाई र राम्रो कार्यक्रमहरू पनि भइरहेछ। जस्तो अब रेकर्डिङहरू पनि गरेँ, जुन कि रेकर्डिङ पनि हुँदै थियो र जस्तो आज पनि मैले सुटिङ गरेँ कुशल श्रेष्ठ भाइको मतलब डाइरेक्सनमा चाहिँ दुई तिनवटा गीतहरूको सुटिङहरू पनि भइरहेछ।
हजुर।
त्यसले गर्दाखेरिमा साह्रै राम्रो र चाँडो चाँडो कामहरू भइरहेछ कि मान्छेहरूलाई पनि यो कि कहीँ आनन्द कार्की चाँडै जाला कि भन्ने पनि एउटा भइरहेछ कि।
र तपाईँले यसरी कार्यक्रम गरिरहनु भएको छ नि, तपाईँलाई सबभन्दा ठुलो आकर्षण चाहिँ छ, तपाईँ के का लागि चाहिँ यो कार्यक्रम गर्नुहुन्छ? जसले पनि तपाईँलाई प्रस्ताव ल्याउँछ र त्यो तपाईँ प्रस्ताव जब स्वीकार गर्नुहुन्छ नि, के कुराले चाहिँ तपाईँलाई स्वीकार गर्न जस्तो मन लगाउँछ अथवा के हुन्छ, के कुरा हेरेर तपाईँ यो कार्यक्रम गर्नुहुन्छ?
अब कार्यक्रम हेर्दाखेरिमा चाहिँ जस्तो अब एउटा मलाई चाहिँ कस्तो लाग्छ भने मेरा जति पनि अब पुराना फ्यानहरू छन् मलाई चिन्ने जान्ने होइन, र तिनीहरूले ज्यादै रिक्वेस्ट गर्नुहुन्छ कि तपाईँको गजलहरू सुनौँ भन्ने टाइपको कुराहरू हुन्छ। र म त्यो अब कलाकारलाई त्यही त हो, अब एउटा रिस्पेक्टले चाहिँ उनीहरूले चाहिँ बोलाएको खण्डमा मैले नाइ भने भने पनि उहाँको चित्त दुख्ला भन्ने पनि सोच हुन्छ होइन।
हजुर।
त्यस कारणले पनि मैले चाहिँ त्यसलाई त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्छु, तर त्यो कन्डिसन हेरेर अब कुन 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 टाइपको प्रोग्राम हो, कुन के हो भन्ने चिज त्यो पनि बुझिकन।
हुन्छ। र यसबाट तपाईँलाई आर्थिक रूपमा चाहिँ कतिको सहयोग हुन्छ अथवा आर्थिक जस्तो आम्दानी चाहिँ कस्तो हुन्छ? यसरी यो अहिले जुन कार्यक्रमहरू गरिरहनु भएको छ नि तपाईँले 1.5 दर्जन भन्नुभयो, यो तपाईँलाई आर्थिक रूपमा सहयोग गर्ने उसमा फाइनेन्सियल रूपमा कस्ता भयो?
हजुर, फाइनेन्सियली रूपमा ठिकै हो, खास त्यसलाई एकदमै ऊ भन्न पनि मिल्दैन, ठिकै किसिमको हो, त्यसमा Not bad हो।
तर not bad होइन?
अब त्यसमा पनि म पनि फेरि जस्तो मेरो अब ट्रस्ट छ, विष्णुबहादुर कार्की भन्ने मेरो बुवाको ट्रस्ट छ, म एक दुईजना बच्चाहरू पनि पढाइरहेको छु होइन। त्यसको कारणले त्यसमा पनि सहयोग हुन्छ मान्छेहरूको होइन, र राम्रै भएको छ भन्नु पऱ्यो।
हजुर।
मैले अब एक खास के हो भने कि यति वर्ष भयो हेर्नुहोस् न, 91मा आएको थिएँ म फर्स्ट टाइम। त्यति बेला चाहिँ नेपालीहरू थिँदै थिएन भनौँ न, धेरै कम थिए।
हजुर।
त्यति बेला हामी सोमा आएको थियौँ, हाम्रो कलाकारहरू थुप्रै लिएर हामी आएको थियौँ र त्यति बेला राम्रो भएको थियो। एउटा क्याम्पमा पनि प्रोग्राम भएको थियो, ब्रिटिस आर्मीको क्याम्पमा, ब्रिटिस आर्मीले नै गराउँथ्यो त्यति बेला। त्यसपछि 99मा आएँ सारेगामा अन्ताक्षरीमा, जुन एउटा इन्डियाले आयोजना गरेको कार्यक्रम थियो, त्यसमा म विनर पनि भएको थिएँ। र त्यसपछि अब 2003तिर आएको थिएँ। त्यति बेला चाहिँ जस्ट पर्सनल भिजिट, कसैलाई थाहा पनि थिएन, जस्ट एक महिना जतिको भिजिट आएँ। र यसपालि चाहिँ अब धेरै नेपालीहरू अहिले त यहाँ हुनुहुन्छ होइन, धेरै सङ्घ संस्थाहरू पनि रहेछन् आएर मैले देखेँ होइन। तर हरेक सङ्घ संस्थाले चाहिँ फोन गरेर चाहिँ एउटा सानो कार्यक्रम गरौँ, कार्यक्रम गर्ने भन्ने जुन प्रस्ताव आएको छ, अनि त्यो चिजलाई पनि मैले हेरिरहेको छु र हेर्ने मौका अब घुमिरहेको छु, हेरिरहेको छु होइन।
हाम्रो कार्यक्रम गरिदिनु पर्यो। हजुर।
त्यस कारणले पनि त्यसमा अलिकति सङ्गीतलाई पनि मिलाएर अगाडि बढाइरहेको छु कि।
हुन्छ। अब तपाईँले यस्तो बेलायतमा यस्ता कार्यक्रमहरू गर्नुभयो, यति धेरै मान्छेहरू सङ्घ संस्थाहरूसँग पनि तपाईँको सम्पर्क भयो, जस्तो नेपाली सङ्गीतप्रति, नेपाली कलाकारहरूप्रति यहाँका दर्शकहरूको, श्रोताहरूको माया तपाईँ अब कसरी पाउनुभयो, सारांशमा के भन्नुहुन्छ?
अब एकदमै राम्रो छ नेपाली कला भनौँ न, कलाकारहरूप्रति। अब कलाकार त यहाँ मैले आएदेखि देखेको छु, हरेक 15 दिन, महिना दिन, 2 महिनामा कुनै न कुनै कलाकारहरू नेपालबाट आइरहेको देखिरहेको छु मैले होइन।
आइ नै रहेको हुन्छ। हजुर।
धेरै कलाकारहरू आएको छन्। तर अब जुन अब मैले अब ठुलो सोच राखेर कार्यक्रम सोचेँ भने सायद त्यो नहुन पनि सक्छ। त्यसले गर्दाखेरिमा चाहिँ आफ्नो अब प्रचार भन्छ नि, आफ्नो कलाको त आफैले नै प्रचार गर्नुपर्छ भन्ने स्थिति छ कि हामी कहाँ। त्यसले गर्दाखेरि म चाहिँ अब सानो सानो प्रोग्रामहरू पनि गरेर दुई चारवटा, धेरै प्रोग्राम गर्ने होइन, दुई चारवटा प्रोग्राम गर्ने त्यो हिसाबले देखिरहेको छु।
हुन्छ। जस्तो तपाईँलाई मन पराउने तपाईँका श्रोता, तपाईँका दर्शक, तपाईँका फ्यानहरू पनि जस्तो पछिल्लो क्रममा जस्तो तपाईँले नै बजारमा आएका तपाईँका गीतहरू, तपाईँको चाहिँ एउटा म्युजिकल जुन डेभलपमेन्ट छ पछिल्लो क्रमको, त्यो बारे चाहिँ कतिको अब अपडेट हुँदा रहेछन् अथवा उनीहरूले जस्तो नेपालमा जुन खालको चाहिँ ट्रेन्ड चलिरहेको हुन्छ जस्तो नेपाली म्युजिकको फिल्डमा भनौँ, त्यो अनुसार चाहिँ यहाँ अपडेट भएको पाउनुभयो कि पाउनु भएन, अथवा नेपालमा श्रोताहरूले तपाईँका कस्ता गीतहरू मन पराए, यहाँका श्रोताहरूले चाहिँ कस्ता खालका गीतहरू मन पराए, केही फरक अथवा समानता भिन्नता के के हुँदो रहेछ?
अब सबैभन्दा ठुलो कुरो त के रहेछ भने कि अब अपडेटका कुरा त अब त्यति आउँदो रहेनछ, मैले त्यो पनि फिल गरेँ होइन नेपाली।
हजुर।
र अब कतिलाई चाहिँ के आनन्द कार्कीलाई गीत सुनेको छ, आनन्द कार्कीले देखेकै छैन होइन। र कतिले अब आनन्द कार्कीको बारेमा थाहै रहेनछ होइन। अनि त्यसले गर्दाखेरि अहिले पुराना गीतहरू जस्तो यी हल्लाहरू हुन् तिमीले सुनेका, लाग्छ मन हेरिरहँ, वनमा फुल्यो फुल, यस्ता गीतहरूले चाहिँ त्यो परिचय दिइरहेको रहेछ कि आनन्द कार्कीले गाएको हो भनेर।
भनेपछि धेरैले तिनै तपाईँका बहुचर्चित गीतहरूबाटै तपाईँलाई सम्झेको जस्तो।
हजुर, त्यो सम्झेको हुन्छ। तर त्यसपछि आएर चाहिँ मैले जति पनि अहिले आएर नयाँ गीत, नयाँ गजलहरूको जुन एउटा पर्फर्मेन्स गरेर दर्शकहरूलाई देखाउँछु, सुनाउँछु होइन, त्यसले झन् एउटा मासमा चाहिँ एउटा व्यापकता आएको छ भनौँ न, एकदम पपुलरिटी त्यो आनन्द कार्की भइरहेछ कि।
रियली हामीले नदेखेको कार्यक्रम पनि तपाईँको रियली वा वन्डरफुल, यस्तो कार्यक्रम दिनुहुँदो रहेछ भनेर त्यो जस्तो गीत गजलहरू गाए पनि अडियन्स एकदम इन्जोय गरिरहेछ, एकदम सुनेर बस्नु भएको छ कि।
हजुर। हुन्छ। र तपाईँका बहुचर्चित यिनै गीतहरूमध्ये अब जुन गीतलाई यहाँका दर्शकले पनि निकै मन पराएका छन्, त्यो कुनै गीतहरूको चाहिँ थोरै अंश हाम्रो कार्यक्रमको दर्शकलाई पनि सुनाइदिनुहोस् न, किनकि एकजना गायकको अन्तर्वार्ता गरिरहँदा त्यो दर्शकको त्यो अपेक्षा स्वाभाविक नै हुन्छ।
हजुर, अब ध्रुवजीलाई म के भन्न चाहन्छु भने जहाँ जता गए पनि एउटै गीतको फरमाइस बढी आउँछ,
हो।
त्यो हो यी हल्लाहरू हुन् तिमीले सुनेका। त्यो म दुई लाइन।
प्लिज।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
धन्यवाद, निकै नै राम्रो।
Thank you.
यति बेला मैले कार्यक्रममा छोटो विश्राम लिन्छु, त्यसपछि हाम्रो छलफललाई जारी राखौँला।
हजुर, thank you,
हस् दर्शकवृन्द, यति बेला कार्यक्रममा एउटा छोटो विश्रामको पालो भएको छ। यो विश्रामपछि गायक आनन्द कार्कीसँगको बाँकी छलफल लिएर म फेरि उपस्थित हुनेछु। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ। यहाँलाई स्मरण गराउन चाहन्छु, आज मैले लोकप्रिय गायक आनन्द कार्कीसँग छलफल गरिरहेको छु। सर, यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
thank you.
विश्राम अगाडि तपाईँले आफ्नो एउटा बहुचर्चित निकै नै मिठो गीत सुनाइदिनु भयो। मलाई हाम्रो दर्शकहरूलाई अझ एउटा गीत फेरि तपाईँबाट आज प्रत्यक्ष सुनाउन मन लाग्यो। कुनै एउटा गीत सुनाइदिनुहोस् प्लिज, सानो अंश।
म यो गजल हो। अब दर्शकहरूले पनि साह्रै नै रुचाउनु भएको छ, युकेको दर्शकहरूले।
हजुर प्लिज।
जे जे हुन्छ यहाँ पर्दा पछाडि, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि।
हजुर।
यो असाध्यै राम्रो गीत जुन कृष्णहरि परालले लेख्नुभएको।
लेख्नुभएको हजुर।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँले यी गीत गाइरहेको देख्दा मलाई लाग्छ कि तपाईँले साँच्चीकै भित्रबाट अनुभूति नै गरेर एउटा महसुस गरेर त्यो फिल गरेर गाउनुभएको जस्तो।
हजुर,
यो तपाईँ एकजना कलाकार, एकजना गायकको रूपमा सबै गीतहरूलाई यस्तै गरेर गाउनुहुन्छ अथवा कुनैमा त्यो गीतको भावअनुसार, शब्दअनुसार अलिक बढी त्यस्तो अनुभूति आउँछ, कस्तो हुन्छ?
मलाई चाहिँ हेर्नुहोस्, पहिले म शब्दहरू पढ्छु, त्यसपछि अब सङ्गीत त्यसमा हुन्छ र म त्यसमा डुबेर गाउँछु। डुबेर गाएपछि नै अरूलाई, जब म डुब्छु तब अरू पनि डुब्छ नि त्यो गीतमा, सङ्गीतमा, होइन? त्यस्तो मलाई त्यो फिल हुन्छ कि आफूलाई
आफू नडुबिकन अरूलाई डुबाउन सकिँदैन।
सकिँदैन। त्यसले गर्दा दर्शकलाई त्यो भाव, त्यो शब्दले त्यो उहाँहरूको मन मुटुमा छुनु पऱ्यो नि त, मेरो स्वरले, मेरो सङ्गीतले, मेरो गायकीले। त्यसपछि मात्रै त्यहाँबाट चाहिँ वाह वाह भन्ने शब्द निस्किन्छ कि।
हो, तपाईँ नेपाली सङ्गीतको क्षेत्रमा रहनुभएको नि निकै लामो समय भयो, 3 दशकभन्दा पनि बढी भयो होइन?
हजुर,
कति वर्ष पहिला थियो देखिबाट?
अब 2042 सालदेखि रेडियो नेपालमा सुरु गरेँ गजलबाट, र गजलको सुरुवात गरेँ मैले। जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए भन्ने गजलबाट सुरु गरेँ मैले।
हजुर।
र आजको दिनसम्म भनौँ न रात दिन यस्तै छु, बिजीको बिजी छु, गीत सङ्गीतमै छु।
अहिलेसम्म तपाईँका रेकर्ड भएका गीतहरूको सङ्ख्या कति पुग्यो होला?
अब लगभग 3000 जति पुगिसक्यो मेरो चलचित्र, गजल, आधुनिक गीत, राष्ट्रिय गीत, भजन, लोकगीत, हरेक कुरा जोडेर।
हुन्छ, यति लामो समयसम्म तपाईँ टिकिरहनु भएको छ, तपाईँका गीतहरू, तपाईँको आवाज दर्शक श्रोताले अझै पनि मन पराइरहेका छन्। तर यदाकदा चाहिँ जस्तो पछिल्लो क्रममा जब नयाँ पुस्ता हाबी हुँदै गएको छ नि बजारमा, यसले तपाईँहरू जस्ता पुराना कलाकारहरूलाई केही ओझेलमा पारेको हो कि अथवा केही पछाडि पारेको हो कि, त्यसबाट तपाईँहरूलाई केही नोक्सान पुर्याएको छ कि तपाईँहरूको व्यक्तिगत करियरमा भन्ने चर्चा यो भइ नै रहन्छ यदाकदा। यसमा तपाईँको चाहिँ व्यक्तिगत अनुभव, आफ्नो भोगाइ कस्तो छ?
अब हेर्नुहोस्, बाघ भनेको बाघै हो होइन, अरू आउँदै जान्छन् जाँदै जान्छन्, तर आनन्द कार्की आनन्द कार्की छ 28 वर्षदेखि। र मलाई लाग्छ अबको झन् 20औं वर्ष आनन्द कार्की यस्तै स्टिल रहिरहन्छ होइन। अनि कतिजना आए, कतिजना गए, कतिजना आए भइरहेछन्, तपाईँले हेर्नु भएको छ नि। तर हामीलाई कुनै पनि बेला चाहिँ कसैले पनि केही गर्न सकेको छैन।
तपाईँले आजभन्दा हजुर।
तर के हुन्छ भने कि नयाँ पिँढीलाई पनि आउने चान्स, मौका पाउनु पर्यो। र हामीले गाउँदाखेरिमा चाहिँ हामी यति व्यस्त हुन्छौँ, कहिलेकाहीँ विदेशमा 6 महिना 7 महिना प्रोग्राममा हुन्छौँ, त्यसले गर्दाखेरिमा चाहिँ अरू अरू नयाँ कलाकारहरू आउँछन्, गाउँछन् होइन, त्यो स्वाभाविक हो। तर जब आफ्नो मौका आएपछि त्यो फेरि आनन्द कार्की नै हुन्छ।
तपाईँको जवाफ मलाई निकै इमान्दार लाग्यो, किनभने आजभन्दा केही वर्ष, धेरै वर्ष अगाडि तपाईँ बेलायतमा आउँदा नै हो कि क्या हो, अथवा केही धेरै नै 5-7 वर्ष अगाडिको एउटा अन्तर्वार्तामा पनि तपाईँले यो विषयमा आनन्द कार्कीलाई एउटा नेपाली सङ्गीतमा बुढो बाघ नै हो जस्तो तपाईँको जवाफ दिनुभएको थियो। ठिकै छ। अब तर तपाईँहरूको एउटा आफ्नो स्थान हुन्छ र तपाईँको पनि आफ्नो एउटा क्रेज मार्केट सबै हुन्छ, तर तपाईँहरूले यो जो पछिल्लो पुस्तासँग एउटा काइन्ड अफ प्रतिस्पर्धा गर्नको लागि अथवा त्यसमा तपाईँले पहिला अपनाउने शैलीभन्दा, पहिला गर्ने मेहनतभन्दा अहिले चाहिँ केही फरक गर्नुपर्छ अथवा कस्तो हुन्छ?
अब हेर्नुहोस्, मैले के भन्छु भने कि म चाहिँ हरेक प्रकारको गीत गाउन सक्छु होइन, भगवान्को कृपाले। अहिलेको यङ्स्टर्सहरूको लागि पनि, बच्चाहरूको लागि पनि गाएको छु। 40 वर्ष पुगेका व्यक्तिहरूको पनि मेरा फ्यानहरू छन्। अब 25 इयर्सका पनि मेरा फ्यान छन् र 15 वर्षका पनि मेरा फ्यान छन् होइन। त्यसले गर्दा म सबै जेनेरेसनलाई चाहिँ अहिले काम गरिआएको छु र नातिकाजीको सङ्गीतमा पनि गाएँ र आज एउटा शिखर सन्तोष नयाँ सङ्गीतकारको सङ्गीतमा पनि गाएँ। भनेपछि त्यो हरेक पिँढीसित चाहिँ म जोडेर आइरहेको छु होइन। र जहाँ पनि म एक्लै गाउँछु, एकल गायन, एक्लै स्टेजमा 2 घन्टा 3 घन्टा कुनै सिङ्गरले पनि विदाउट म्युजिसियन, एउटा म्युजिकको ट्र्याक र त्यो मान्छेलाई मात्रै हेर्न मान्छे अहिले दर्शकहरू आइरहेछन्, एकजनालाई मात्रै भन्नुहोस् त। एउटा सुन्ला, दुईवटा सुन्ला, तिनवटा सुन्ला त वाक्क हुन्छ नि त। तर मेरो त लगातार 10, 15, 20वटा गीत सुन्दाखेरि पनि मान्छे स्टिल वन्स मोर भनिरहेछ। भनेपछि यो उपलब्धि हो नि, भगवान्को उपलब्धि हो नि।
हो, तपाईँ अवश्य पनि तपाईँको यति धेरै तपाईँलाई माया गर्छन् दर्शक श्रोताले, तपाईँले पनि ठुलो योगदान पुर्याउनु भएको छ यति लामो समयसम्म लगातार रूपमा भन्ने पनि त्यो सायदै हुन्छ, बिरलै हुन्छ। तर जस्तो मिडियाहरूमा, पत्र पत्रिकाहरूमा, टेलिभिजनहरूमा यस्तो आउँदा चर्चा परिचर्चाको कुराहरू हुन्छ, त्यो बेलामा कतै आफूहरू केही अन्यायमा परेको जस्तो हो कि, मिडियाहरूले पनि जस्तो दिनुपर्ने जस्तो महत्त्व नदिएको हो कि, जस्तो नयाँ अहिले जो एकदम उदाइरहेका हुन्छन् उनीहरूको पछि अलि बढी दौडे जस्तो, त्यस्तो तपाईँहरूलाई कहिले महसुस हुन्छ कि हुँदैन?
मलाई चाहिँ अहिलेसम्म भएको छैन। हरेक मिडियाले मलाई माया गरेको छ र मिडियाले पनि सोध्छ नि त, यो अनेस्ट कलाकार हो, यति वर्षदेखि मेहनत गरेर काम गरेर आएको छ, यसको ब्याकग्राउन्ड यस्तो छ भनेपछि उसलाई मिडियाले सपोर्ट गर्छ होइन। तर अब आज आयो भोलि हराउनेलाई त मिडियाले सपोर्ट गर्दैन नि, केही न केही चिज नयाँ चिज दिनु पऱ्यो नि होइन। त्यसले गर्दा जुन अलवेज म त मिडियाले मलाई सपोर्ट गरेको छ, माया गरेको छ कुनै ठाउँमा गए पनि होइन। त्यसले गर्दा मलाई त्यस्तो कुनै प्रब्लम अहिलेसम्म आएको छैन।
भएको छैन। 3 दशकदेखि सङ्गीतमै बिताउनु भएको छ। तपाईँको जीवनमा सङ्गीत बाहेक अरू केही छ कि छैन, अथवा एउटा कुनै पेसा, व्यवसाय अथवा त्यस्तोमा कुनैमा संलग्न हुनुहुन्छ?
त्यस्तो मेरो कुनै पनि त्यस्तो ऊ छैन, मेरो सङ्गीत बाहेक अरू केही छैन।
तपाईँले पहिला कुनै बेला एउटा सङ्गीत स्कुल खोल्ने इच्छा पनि छ भन्नुभएको थियो, त्यो चाहिँ के भयो?
हजुर,
अझै पनि त्यो इच्छामै छ अथवा?
मेरो इच्छा छ। अब त्यसको लागि चाहिँ मैले कहीँ पनि नगएर नेपालमै बसेर त्यो सम्भव छ होइन, किनभने कि मैले चलाएपछि म हुनु पऱ्यो नि। तर अहिलेसम्म पनि म विदेशतिर धेरै सोहरू गरेर हिँड्छु कि, त्यस कारणले गर्दाखेरिमा अब मैले चाहिँ भनेको पनि थिएँ श्रोता दर्शकहरूलाई, 50 वर्ष पुगिसकेपछि म यो काम गर्छु र अब म 50 वर्ष ठ्याक्क पुगेँ, अब फर्दर अब म यो कामहरू गर्छु।
हुन्छ, तपाईँले सङ्गीत बाहेक अरू कुनै पेसा व्यवसाय पनि छैन भन्नुहुन्छ र पछिल्लो क्रममा त नेपालमा एल्बमको बिक्री नै शून्य छ पनि भनिन्छ।
हजुर हजुर।
भनेपछि तपाईँहरू एउटा जीवन फाइनेन्सियल रूपमा पनि चलाउनको लागि कसरी सम्भव हुन्छ? कि विदेशका कार्यक्रमहरू नै हुन्?
अब हेर्नुहोस्, कार्यक्रम नै हुन्, अरू त केही होइन हाम्रो लागि, र अरू केही गर्न पनि सकिँदैन यो उमेरमा आएर होइन। त्यसले गर्दाखेरिमा चाहिँ गाह्रो त गाह्रो छ समस्या, अहिले नेपालमा झन् जटिल जटिल समस्याहरू आइरहेछ। त्यसले गर्दाखेरिमा पनि अलिकति हामी विदेशतिर कलाकारहरू जाँदाखेरिमा चाहिँ अलिकति लामो समयसम्म बस्ने पनि हुन्छ होइन। नेपालमा अलि प्रब्लमै छ हामीलाई चाहिँ। हेर्नुहोस्, अब जसो तसो चलिरहेछ, आफ्नो जीवनलाई चाहिँ धानिरहेछौँ, अगाडि बढाइरहेछौँ, त्यही हो।
उमेरको पनि प्रसङ्ग निकाल्नुभयो, कति वर्षको पुग्नुभयो?
अब 50, अब यसपालि अब 50 हुन्छ।
अझै कति वर्षसम्म सङ्गीतमा यस्तै क्रियाशील रहन्छ होला जस्तो लाग्छ, अथवा इच्छा छ अथवा योजना छ, के छ, के सोच्नुहुन्छ?
अब हेर्नुहोस्, मेरो जीवन त म त यो सङ्गीत त अहिलेसम्म पनि विद्यार्थी छु, सिकिरहेको छु, जानेको छैन कति कुराहरू। त्यसलाई जान्नको लागि पनि मलाई लाग्छ कलाकारले अर्को जुनी पनि यही गायकमै आओस् होइन। र अब भनेपछि अझै नमरुन्जेलसम्म, जबसम्म यो शरीरले आवाजले साथ दिन्छ तबसम्म चाहिँ यही सेवा गरिरहँ जस्तो लाग्छ मलाई।
तपाईँको परिवारको बारेमा पनि थोरै हाम्रो दर्शकलाई बताइदिनुहोस् न। सुरु।
परिवारमा चाहिँ मेरो श्रीमती, मेरो एकजना छोरा अनुज कार्की नाम हो, हामी तिनजना, अब 23 वर्ष।
कति उमेरको हुनुहुन्छ?
हजुर।
छोरालाई पनि सङ्गीतको क्षेत्रमा लगाउने उसको त्यो धेरैको हुन्छ, कतिको हुँदैन, तपाईँको चाहिँ के छ?
अब मेरो चाहिँ म जहिले पनि केमा विश्वास गर्छु भने कि बच्चाको इन्ट्रेस्ट के छ, मेरो छोराको इन्ट्रेस्ट पनि छ, सङ्गीतमा पनि छ, र अब आफ्नो अरू भनौँ न अब यो उसलाई चाहिँ बढी इन्ट्रेस्ट चाहिँ अब जस्तो होटल लाइनमा, मार्केटिङमा, इभेन्ट्सहरू गर्ने र सङ्गीतमा पनि आधारित यसमा छ। अब उसले आफ्नो करियर चाहिँ आफै हिसाबले बनाइरहेछ होइन। त्यसलाई मैले चाहिँ फ्रिडम,
तपाईँले एकजना बाबुको रूपमा तपाईँको इच्छा र
इच्छा त मलाई त सङ्गीतै हो, सङ्गीतमै आओस्, सङ्गीतमै केही गरोस् जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँलाई जीवनमा कहिले पनि आफ्नो जीवन सङ्गीतमै व्यतीत भएकोमा कहिले पनि पछुतो लागेन कुनै पनि पल?
अह
तपाईँ अझै आफ्नो छोरा पनि यसैमा लागोस् भन्ने इच्छा रहन्छ?
हजुर, जुन यसमा रस छ, जुन यसमा सम्मान छ, जुन यसमा रिस्पेक्ट छ, त्यो मलाई लाग्छ अरू चिजमा छैन।
यसमा चाहिँ हो राम्रा कुराहरू, आकर्षक पक्षहरू यी कुराहरू छन् जो बाहिरबाट देख्दा अझै बढी सुन्दर, अझै बढी आकर्षक देखिन्छन्।
हजुर
सायद तपाईँहरूले भोगेभन्दा पनि बाहिरबाट देख्नेहरूले अझै राम्रो देख्छन् होला।
हजुर।
तर यो भित्रका कठिनाइ, पीडाहरू एकजना सङ्गीतकर्मी भएर जीवन व्यतीत गर्दा एउटा तपाईँसँग त्यो अनुभव छ, तपाईँले भोग्नु भएको छ, यसका नराम्रा पक्षहरू चाहिँ के छन्?
अब हेर्नुहोस्, सबै आफूमाथि डिपेन्ड। हेर्नुहोस्, तपाईँ राम्रो, सबै राम्रो। तपाईँ मेहनत गर्नुहुन्छ सङ्गीतमा, अनेस्ट हुनुहुन्छ आफ्नो काममा, सक्सेस पाउँछ तपाईँले यसमा भनेपछि तपाईँलाई सबै चिजले सबै चिज पाइरहेको हुन्छ होइन। अब त्यसमा तपाईँ सक्सेस हुनु भएन, अन्यथा केही भयो भने पनि सङ्गीतले तपाईँलाई कमसेकम एउटा प्रेरणा के दिन्छ भने कि तपाईँ एउटा राम्रो भनौँ न लिसनर पनि हो, र अर्को चिज के हो कि तपाईँलाई सधैँभरि त्यो म्युजिकले चाहिँ एउटा पोजिटिभ बाटोतिर लिएर जान्छ कि। त्यसले गर्दामा सङ्गीतलाई नै मैले चाहिँ सबै कुरोलाई मानेको छु कि।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले अगाडि थोरै मेन्सन गर्नुभएको थियो, जस्तो तपाईँले युकेमा पनि केही गीत रेकर्डिङ गर्नुभयो, केही म्युजिक भिडियोको पनि सुटिङ पनि भयो, कि कतिवटा गीतहरू रेकर्ड गर्नुभयो, कसरी गर्नुभयो, कस्तो भयो?
हजुर हजुर। अब हेर्नुहोस्, यसमा चाहिँ जस्तो अब हाम्रो म सँगसँगै शिखर सन्तोष सङ्गीतकार पनि आउनुभएको छ लिएर भाइलाई, र मैले यादव श्रेष्ठ जुन एउटा व्यावसायिक पनि हुनुहुन्छ र उहाँ केही गीतहरू लेख्नु हुँदो रहेछ, उहाँको गीत मन परेको खण्डमा चाहिँ मैले चाहिँ एउटा गीत रेकर्डिङ गरेँ उहाँको।
हजुर।
र ओम अधिकारी उहाँको पनि एउटा गीत गरेँ मैले र एकजना शर्मिला सिंह नयाँ सिङ्गर हुनुहुँदो रहेछ यहाँ, उहाँसित पनि डुएट सङहरू गरेँ र राम्रो गीतहरू भएको छ।
हजुर। त्यो कस्तो स्टुडियोमा रेकर्ड भयो तपाईँको गीतहरू यहाँ? अब
अब राम्रो स्टुडियो छ नि यहाँ पनि, जस्तो अब
जस्तो स्तर कस्तो हो त्यसमा? अब
स्तर राम्रो राम्रो स्टुडियो लागेको छ मलाई एउटा। अब हुन त अब नेपाल जस्तो त होइन, नेपालभन्दा अलि यहाँ स्टुडियोहरू पनि महँगै छन् होइन, तर ठिकठाक छ, राम्रो छ, मन परेको छ।
हजुर। अनि तपाईँ आजै यो कार्यक्रममा आउनुभन्दा अगाडि पनि एउटा म्युजिक भिडियोको सुटिङमा पनि कतै हुनुहुन्थ्यो क्यारे?
हजुर, आजको सुटिङमा चाहिँ जस्तो अब हाम्रो कुशल श्रेष्ठ, उहाँको डाइरेक्सनमा चाहिँ हाम्रो यादव श्रेष्ठजीको शब्द, त्यो गीतको सुटिङ थियो आज हाम्रो।
कुन? हजुर। ए, यहीँ रेकर्ड भएको गीत, त्यसको म्युजिक भिडियो पनि यहीँ सुटिङ गर्नुभयो।
हजुर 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 हजुर, म्युजिक भिडियोको सुटिङ थियो र साह्रै राम्रो भयो र त्यसको सङ्गीतकार शिखर सन्तोष हुनुहुन्थ्यो। र
तपाईँको व्यक्तिगत अनुभव पनि नौलो नै होला विदेशमा सुटिङ गरेको। के?
यो पहिलो अनुभव हो, किनभने पहिले चाहिँ अब हामी आउँथ्यौँ, आफ्नै हिसाबले खिच्थ्यौँ, तर अब अहिले पनि यहाँ आएर चाहिँ अब भनौँ टेलिभिजनदेखि लिएर प्रोफेसनल अब भाइहरू हुनुहुन्छ होइन, कुशल श्रेष्ठ उहाँले खिच्नु भएको छ र उहाँका धेरै म्युजिक भिडियोहरू पनि उहाँले खिचिसक्नु भएको रहेछ र त्यो खिचाइ उहाँको डाइरेक्सन पनि साह्रै मन पर्यो र उहाँसितै हामीले चाहिँ काम गर्दैछौँ।
हुन्छ हुन्छ, तपाईँसँग कुराकानी गर्दा गर्दै कार्यक्रमको समय सकिन लागेको छ। अब अन्त्यमा एकपटक हामीहरूलाई, हाम्रा दर्शकलाई एउटा तपाईँको सुमधुर आवाज थोरै अंश सुनाइदिनुहोस्, त्यसपछि बिदा लिउँला।
अब दर्शकहरूलाई एउटै गीत म सुनाउँछु जुन सधैँ दर्शकहरूले माया गर्नुभएको छ र म पनि यही गीत चाहन्छु दर्शकहरूको लागि।
हजुर,
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ।
thank you very much, निकै सुन्दर।
Thank you so much. Thank you.
र तपाईँ म्युजिक भिडियो सुटिङमा हुनुहुन्थ्यो, विभिन्न कार्यक्रमहरू छ, लन्डनको ठाउँ, अब सबै व्यस्तताहरू बिचमा पनि हामीलाई समय दिनुभयो, आएर आफ्ना यस्ता अनुभवहरू हामीसँग सेयर गरिदिनु भयो।
हजुर,
तपाईँका दर्शकहरूले पनि तपाईँका विचारहरू सुन्ने, अनुभवहरू सुन्ने मौका पाउनुभयो। यसका लागि तपाईँप्रति म निकै आभारी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you Dhruvaji, एकदमै यहाँ बोलाएर मेरो पहिलोचोटि टेलिभिजनको अगाडि चाहिँ इन्टरभ्यू दिने मौका पाएँ मैले र दर्शकहरूलाई मेरो केही कुराहरू राख्ने मौका पाएँ। Thank you so much.
हस्, धन्यवाद।
Thank you.
हस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनटिभी विशेषको समय सकिएको छ। आज मैले लोकप्रिय गायक आनन्द कार्कीसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू केही छन् भने तपाईँ हामीलाई पठाउनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयमा फरक व्यक्तित्वसँग छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।